धेरै जस्तो ठुल्ठुलो सर्वधर्म पूजाहरू लगाइएको थियो। इभन अहिले पनि हजुर सिक्किममा हुन्छ, सर्वधर्म पूजा नै हुन्छ हैन। त्यही झलकको चाहिँ मैले गुरु हजुरको घरमा देखेँ हैन।
ओडा खाना ओपले कि भने मुलखम्बा दा सदैया खाना आइङ्वा पुर्खा तिरिसाकी आई ओडा जम्म चुवा युङसा आइना।
गुरु हजुरको जेठा दाजु जो हुनुहुन्छ उहाँसँग भलाकुसारी गर्ने समय मिल्यो र मैले केही भिडियो फुटेजहरू ल्याएको छु।
Welcome to Lobism Talk Show.
जय प्रेम, यहाँहरूलाई लभिजम टक सोमा स्वागत छ। म मिरेश र आजको यो एपिसोडमा सदाको एपिसोडभन्दा हामीले फरक विषयवस्तु लिएर हजुरहरूसँग केही कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र आज हामीसँग यस्तो गेस्ट हुनुहुन्छ जो सिक्किमबाट पाल्नु भएको छ। उहाँ लभिजम मिडियामा कार्यरत सर हुनुहुन्छ र ढिला नगरिकन हामी उहाँलाई स्वागत गर्नेछौँ र उहाँबाटै उहाँको हामी परिचय पूर्ण रूपमा लिनेछौँ। सर, हजुरलाई स्वागत छ लभिजम टक सोमा।
हजुर, धन्यवाद sir.
Sir, first of all हजुरको परिचयबाट हामी आजको यो टक सोमा हामी कुराकानी हाम्रो संवादलाई अगाडि बढाउनेछौँ। सर, हजुरको पुरा परिचय?
मेरो नाम चाहिँ रुपेन राराहाङ हो। म सिक्किमबाट, अहिले भने फिलहाल म लभिजम मिडियामा आबद्ध छु सर।
सर, अहिले हजुर सिक्किमबाट नेपालमा हुनुहुन्छ। हामी अहिले नेपालको बसाइमा हामी कुराकानी गरिरहेका छौँ। सर, अहिले हजुर नेपालमा रहिराख्दाखेरि नेपालको बसाइ हजुरको के कस्तो रहिरहेको छ, थोरै हामी सम्पूर्ण श्रोताहरूलाई पनि बताइदिनुहोस् न।
विशेष गरी नेपालमा बस्दाखेरि चाहिँ मेरो एउटा बकेट लिस्ट चाहिँ जुन चाहिँ गुरु हजुरको जन्म गाउँ माङतेन, हामी गुरु हजुरको स्पिचहरूमा सुनिएको माङतेन बान्तावा भाषाबाट चाहिँ ईश्वर बस्ने जग्गा भनिन्छ। अनि त्यहाँ जग्गा चाहिँ जाने मेरो एकदम इच्छा थियो। मेरो मात्र होइन, सायद सबै प्रेमवादीहरूको नै इच्छा हो जस्तो लाग्छ मलाई। अनि यसपालि नेपालको बसाइमा चाहिँ माङतेन जाने मौका मिल्यो सर।
सर, जस्तो हजुरले माङतेनको कुराहरू गरिरहँदाखेरि होइन, तपाईँ त्यहाँ पुग्नुभयो, गुरु हजुरको जन्म ठाउँ गाउँ, हजुरलाई चाहिँ कस्तो लाग्यो?
माङतेन भन्न बित्तिकै मलाई लाग्छ यो शब्दमै बुझिहालिन्छ होइन, एकदम रमणीय, साँच्चीकै ईश्वरले बास गरेको गाउँ रहेछ, जहाँ गुरु हजुरको घरदेखि देख्ने भ्यू एकदमै राम्रो छ। जहाँ सनराइज हुँदाखेरि जुन चाहिँ हिमालहरू देख्छ होइन, अनि सनसेट हुँदाखेरिको देखिन्छ, त्यो हिमालहरू अत्यन्तै राम्रो छ। अनि गुरु हजुरको जुन चाहिँ जन्म घर छ त्यो घरदेखि तल उँधो हेर्दाखेरि एउटा तिनवटा कोसी छ, तिनवटा कोसीको मिलन भएको जग्गा पनि देखिन्छ जो एकदमै राम्रो देखिन्छ होइन। साथैमा माङतेनको शिर भनौँ होइन, त्यहाँनिर चाहिँ मैना राजा अनि मैना रानीको मन्दिर रहेछ, त्यो एकदमै मलाई चाहिँ मन परेको छ।
हजुरले यो कुराहरू भन्दै गर्दा मलाई पनि एक खालको चाहिँ हुन्छ नि एउटा राम्रो लाग्यो होइन, एउटा जाने इच्छा मलाई पनि हेरौँ हेरौँ पुगौँ पुगौँ जस्तो लागिरहेको छ कि सायद हाम्रो श्रोताहरूलाई पनि यो लागिरहेको हुनसक्छ। यहाँ हजुर गएर यो अवलोकन हजुरले त त्यहाँ पुगेर नजिकबाट निहाल्दाखेरि अझै बेसी मनमा छुएको, मनमा बसेको हजुरलाई के लाग्यो त्यहाँ हजुरले हेर्दा देख्दा?
माङतेनको सबैभन्दा विशेषता भनौँ या मलाई मनमा लागेको कुरा चाहिँ के हो भने चाहिँ जुन प्रकारको अहिले गुरु हजुरले सर्वधर्मको ज्ञान दिइराख्नु भएको छ होइन, त्यो कुरा त्यहाँनिर पालन भइरहेको छ। दो गुरु हजुर त्यहाँनिर बालक अवस्था बालककालदेखि नै हुनुहुन्न होइन, बालककालमै घर परिवार छोडेर जानुभएको, तर हजुर परिवारले त्यो सर्वधर्मलाई अपनाएर कन्टिन्यू गरिराख्नु भएको छ। अनि साथैमा चाहिँ जुन चाहिँ इयाँसेन थियो त्यसलाई पनि कन्टिन्यू गरिराख्नु भएको छ। पूजा गरिन्छ नि चुला पूजा, त्यो पनि गरिराख्नु भएको रहेछ। आज तपाईँ हामीलाई सर्वविदित भएको कुरा हो कि सामाजिक सञ्जालहरूमा धेरै नै प्रेमवाद दर्शनले चाहिँ संस्कार नामित गर्यो भन्ने एक प्रकारको आरोप लाञ्छना लाउने गर्छ, तर त्यो होइन रहेछ। जब म गुरु हजुरको जन्म गाउँ जन्म घरमा पुगेँ होइन, अनि त्यहाँ देख्दाखेरि चाहिँ मलाई विगतको सिक्किमको याद आयो। जब गुरु हजुरको प्रेजेन्समा हुँदाखेरि होइन, धेरै जस्तो ठुल्ठुलो सर्वधर्म पूजाहरू लगाइएको थियो। इभन अहिले पनि हजुर सिक्किममा हुन्छ, सर्वधर्म पूजा नै हुन्छ होइन। त्यही झलकको चाहिँ मैले गुरु हजुरको घरमा देखेँ होइन। उहाँको परिवारहरूले सर्वधर्म अनुसार पूजा अगाडि सार्नु हुँदो रहेछ, सर्वधर्मको स्ट्याचुहरू पनि राख्नुभएको रहेछ। अनि साथैमा गुरु हजुरको जेठा दाजु हुनुहुन्छ, उहाँले वर्षमा दुईपल्ट उँधौली र उभौली एउटा चुला पूजा पनि गर्नुहुँदो रहेछ। तर फरक चाहिँ के देखेँ भने पहिला चाहिँ बलि भोग गर्थ्यो भने अहिले चाहिँ उहाँले फलफुलबाट गर्नुहुँदो रहेछ। अनि साथै गुरु हजुरले दिनुभएको दर्शन अन्तर्गत इयान्सेन जुन छ, जुन बेला धर्म थिएन, जुन बेला संस्कार थिएन, त्यो समयमा पुर्खाहरूलाई इङ्गित गर्ने इयान्सेन छ, त्यही याङसेनलाई अगाडि सार्नु भएको रहेछ। त्यही याङसेन अनुसार चाहिँ अरू कर्मकाण्डहरू पनि याङसेनबाट गर्नुहुँदो रहेछ। सो यही अवसरमा हैन, गुरु हजुरको जेठा दाजु जो हुनुहुन्छ उहाँसँग भलाकुसारी गर्ने समय मिल्यो र मैले केही भिडियो फुटेजहरू ल्याएको छु, यहाँ हेरौँ है।
हेरौँ सर, प्लिज।
मेरो नाम कमानध्वज राई हो। यो मैनामैनी भन्छ। हाल चाहिँ बेलागा नगरपालिका वडा नम्बर 7 यो माङतेनमा म बस्छु। गुरु हजुरको जेठा दाजु। माङतेनको किंवदन्ती भन्नुपर्दा मैले पनि यो माङतेन कसरी हुन गयो, माङतेन गाउँ किन यो भएको भनेर बुझ्दै जाँदा, खोज अनुसन्धान गर्दै जाँदा यहाँका जो बाउबाजेहरूले भन्नुहुँदै थियो, माङतेन भनेको एउटा ईश्वर हो, माङ भनेको ईश्वर हो। त्यो ईश्वरहरूले साह्रै रुचाएको अनि यहाँनिर बसेको, भगवानहरू बसेकोले माङतेन हुन गएको, यो गाउँको नाम माङतेन भनेर बाउबाजेहरूले नै, यहाँको जो चाहिँ नि अलिकति बौद्धिकता, अलिकति ठुलो मान्छेहरूले नै पहिलादेखि नै भन्दै आएकोले यो माङतेन, माङतेन भनेको माङको गाउँ रहेछ सर। अरू कर्मकाण्डमा इयान्सेन चलाउँछौँ, संस्कारहरूमा इयान्सेन चलाउँछौँ। यो चुला पूजा चाहिँ 6-6 महिनामा प्रत्येक वर्षमा दुईचोटि उभौली र उँधौली चुला पूजा गर्छौँ। मैले पितृपूजा गर्दाखेरि सुरुमा तिनवटा चुला पुज्छु। तिनवटा चुला पुजिसकेपछि म मूलखम्बामा पुग्छु। अनि तेस्रोमा चाहिँ माङछामा, माङछामा भन्छौँ, माङछामामा पूजा गरिसकेपछि मेरो पितृहरू अन्तिम पूजा मेरो त्यहाँ समाप्त गर्छु। तीन चुलाको अर्थ दिवालुङ, एउटा दिवालुङ भन्छौँ, एउटा पापालुङ, एउटा छालुङमा। दिवालुङ भनेको हाम्रो पुर्खा बाजे हो। अनि पापालुङ भन्छौँ नि, पापालुङ भनेको हाम्रो बुवा हो। अनि छालुङ भनेको बुवाको हामी छोरा नाति सन्तान हौँ। मूलखम्बा भनेको एउटा सखुवाको एउटा शक्तिशाली, त्यसलाई हामी मान्छौँ मूलखम्बा, खिपमाङ भन्छौँ हामी। माङछामाको चाहिँ हामी त्यहाँ मुन्धुममा माग्बी हाङमा, रारा हाङमा भन्छौँ, डिमा भन्छौँ। वास्तवमा बान्तावाबाट माग्बी हाङमा, रारा हाङमा डिमा भनेको हाम्रो बजु हो। त्यो पुर्खा बजु हाम्रो, त्यसलाई अन्तिममा हामीले चाहिँ नमानी हुँदै हुँदैन। डिमा दिवा नभइकन अब आपा आमा भएन, आपा आमा भइसकेपछि मात्रै छोराछोरी हुन्। सबैभन्दा पहिलो त्यहाँनिर माङछामा भनेको एउटा भनौँ न अब पितृमा ठुलो शक्ति छ, त्यो चाहिँ हाम्रो डिमा हो। चुला पूजा हामी अनिवार्य मङ्सिर पूर्णिमामा चाहिँ उँधौली गर्छौँ, वैशाख पूर्णिमामा चाहिँ उभौली गर्छौँ। सालमा हामी दुईचोटि गर्छौँ। सुरुमा चाहिँ केराको पत्ता दुई जोडी, केराको पत्ताको टुप्पो, टुप्ला भन्छौँ, त्यसलाई चाहिँ नि दुई जोडी, एक जोडी, एक एक जोडी चाहिँ त्यहाँनिर राख्छौँ। सुरुमा राखिसकेपछि चिन्दो हुन्छ दुईटा, चिन्दो चाहिँ एउटा एउटा टुप्लामा चिन्दो राख्छौँ। अनि त्यो चिन्दोको साथमा अदुवा हुन्छ, बेछुकबी, होङलोङबी भन्छौँ त्यसलाई। अदुवा एउटा ठुलो शक्तिको रूपमा त्यसलाई हामी मान्छौँ। अनि याचाम, याचाम भन्छौँ, याचाम भनेको धान हुन्छ, अनि तपाईँको कोदो हुन्छ, तिनीहरू चाहिँ नि मिसाएर त्यहाँ टुप्लामै हामी राखेर, अनि कलास, तितेपाती, अनि सबै चाहिँ नि त्यसरी चोखो नितो एउटा पानीले, कलासको पानीले अनि म चाहिँ त्यसलाई पूजा गर्छु।
त्यो अदुवा चाहिँ अनिवार्य चाहिएको हुन्छ। वाहिलिम पनि अनिवार्य, वाहिलिम पनि त्यहाँ हामी खोजेर वाहिलिमले पनि हामी पन्साइ पन्साइ यसरी चाहिँ मन्स्याउँछौँ। अब पहिला त हाम्रो बाबुबाजेहरूले गर्थे यो पूजाहरू गर्दाखेरि, पितृहरू गर्दाखेरि कुखुराको चल्लाहरू चाहिँ ल्याएर त्यहाँनिर काटेर पितृहरूलाई खुनको यसो खुनधारा बलिधारा गर्नुहुन्थ्यो। तर जब त 47-48 सालतिर अलिकति बाबाको सपना एकदमै नराम्रो सपना देख्नुहुन्थ्यो बाबाले। अनि नराम्रो सपना देख्नु हुँदाखेरि अब के गरौँ के गरौँ भन्ठान्ने बाबा पनि आफू आफै, अनि बिचमा गुरु हजुर पनि एकदमै बिसन्चो हुने, अनि यताउति छटपटिने बौलिने, अब बाहिर कता कता जङ्गल जाने, कुदी हिँड्ने आउने, छटपटिने एकदमै। त्यो भएको कारणले यतातिर गुरु हजुरको पनि अवस्था त्यो बाबाले हेर्नुभयो। अनि यतातिर सपना पनि अर्कोतिर एकदमै नराम्रो देखिने। त्यो हुँदाखेरि बाबाले गुरु हजुरले पनि स्वयं बडा बच्चा सानो हुँदाखेरि बलिभोग नगर्नुहोस् न भनेर एकचोटि मात्रै उहाँले अनुरोध गर्नुभएको थियो। सपनासँग ठ्याक्कै त्यो बाबाको सपनासँग मेल खायो। मेल खाइसकेपछि ल है बाबाले अब घर परिवारमा पनि एक प्रकारको एक खालको सल्लाह दिनुभयो। ल अब आजदेखि यो हाम्रो घरमा हाम्रो पितृहरूमा बलिभोग नगरौँ। एकातिर हाम्रो छोरो पनि त्यसरी उहाँको अवस्था, मेरो सपना पनि एकदमै कठिन नराम्रो देखेँ, नराम्रो दिनौँ दिन निदाउँदाखेरि सपनाहरू पनि नराम्रो देख्छु। त्यसो र बलिभोग अब नगरौँ, अब हामी चोखो फलफुलबाट अनि एकदमै फुलबाट चोखो पानीबाट बरु सोलुङ्वाहरू सबै कुराहरू चाहिँ नि त्यो मर्चा हुन्छ। जाँडको एउटा सोलुङ्वा एउटा चिन्दोमा जाँडको सत्ता मर्चा भन्छौँ नि हजुर, मर्चा लाएर अनि पानी र मर्चा एउटामा चाहिँ फकत पानी मात्रै, चोखो पानी मात्रै, अनि त्यसरी चाहिँ नि टुप्लामा राखेर बाबाले पनि गर्नु हुँदाहुँदै 58 सालमा उहाँ बित्नुभयो। अनि त्यहाँदेखि मैले पनि सोही पद्धतिले सोही ढङ्गले म पनि अब बाबाकै अब कार्यकालमै छोड्नु भएको थियो। म नि अब कहिले पनि त्यो बलिभोग गर्दिनँ। म एकदमै निरन्तर त्यही फलहर फुलपाती चोखो नितो त्यसै गरी म पूजा पितृ गर्छु।
हामीले जुन अहिले भिडियो हेऱ्यौँ, उहाँ चाहिँ गुरु हजुरको जेठा दाजु होइसिनुहुन्छ र उहाँले बताउनु भयो कि कसरी चुला पूजाहरू गरिनुहुन्छ भनेर र उहाँले कसरी गरी आउनुहुँदैछ त्यो पनि मैले भिडियो क्लिप ल्याएको छु। थोरै फास्ट फरवर्डमा छ, हामी केही हेर्नेछौँ सर।
सुरुमा मैले चुलो पूजा गर्छु, दोस्रोमा मूलखम्बा खिमाङ भन्छ, म मूलखम्बालाई पूजा गर्छु, सेवा गर्छु। अन्तिममा माङछामा दिमा यसरी म सुरु गर्छु पूजा कार्य। आइना खानानी ओदा दिवालुङ पापालुङ छालुङ वागु बेछु वा हिलिङ साँची तुब्ला साँची सुलेवा भारागुङबा साँची युक्सुङखिना आम्नो सेवाली अनै बाबा सेङसानिचिन बोक्तानिचिन अनै ङका आम्नो चानाति बनातिया आइओलेन ओदा पुनानानी छोक्ना नै सोलोङवाचा गोखाचा याचन्दा साम्पी चालुवा कायालुवा हिउँदाचा बर्ख्याचा बेछुबी होङलोङकी आनिन मेतु ओ हेतु ओ पुनानानी छोक्नानानी अनै सामाथुङ गुङवा पाकुङ थिङगुमा आनिन कि पुनानानी छोक्नानानी अनै चेपासुङ नावासुङ दाङका धिरा पहाडा दाङका मिचावा दाङका उघोरी दाङका होङकु होङसी दाङका खाराता खाकुप्ता अनै बाबा। ओदा आइको चिखी पुवाङदा सारी बाइमा माङ अनै टुकमा बाइमा माङ अनै ओदा बदे बदे मिरी मिरी हुङमालिने नुमालिने थुङमालिने बाबा। आइकेङका ओदा साया दोरिङका साया पुनिन साका दोरिङका साका पुनिन मिरी दोरिङका मिरी पुनिन सुङ्गल दोरिङका सुङ्गल पुनिन मेतु ओ हेतु ओ पुना चिनानिन छोक्ना चिनानिन सेङसानिन चिन बोक्टानिन चिन आइना ओदा आबो लहै माङ्ला बुवा मिला बुवा अनै बाबा से। से आइना ओदा खाना छुमेसुङ छुमौसुङ नालासुङ टोकोमासुङ तिलिसाकी ओदा खाना ओपडेकी भने मूलखम्बा दा सदैया खाना आइङ्को पुर्खा तिलिसाकी आई ओडा जम्म चुवा युङसा आइना याचाम जम्म साम्बेचलुवा गायालुवा सोलोन्वा सोलोन्वा ओको बोक्कावा पुइनाङना छोङनाङना nga amno sanati konati lisangki hana tuyongaki wa imalisa hana tuyongaki nam imalisa yungsa kananga namka ipa kananga waka ipa ji oda जम्म मुकुमसिरी ओडा जम्म याचामची ओको सोलोन्वा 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 चावा ओको बोक्का चावा जम्मगा ओडा याङवा सुरी वासुरी जम्म याङवा चावा ची जम्म मिलिसाकिना ओडा पुइनाङना छोङनाङना अने बाबा सुङदङ सदैया खाना ओडा जानिन ना ओडा कन ओडा आएका आसिका दोरिङका आयु दोरिङका अनि आई आयो दिना मान्ताला डाकारा यकारा नुछाङा ओडा पिरौला मुमामा ओडा याङतुङमा सारी बाइमा ane बाबा तुङसुङ दिनुङ खाना तुयुङ या जम्म ओडाङा जम्म माङला बुइन्ने अब आइको जम्म ताकु जम्म ओडा माङला बुइन्ने सेनसेन चिनी पोकिन चिन्ने बाबा से। ए खाना उदा माग्दी हाङमा रारा हाङमा छेन्दी हाङमा तिलिसाकिना आफ्नो सेवा मिन्नानी ननै सेङसाङनिन बोक्दानिन ननै बाबा। तुप्ला साँची सोलोन्वा साँची वाहिलिङ साँची युङसुङकी खाना माग्दी हाङमा रारा हाङमा छेन्दी हाङमा आई उदा झारा मेतु हेतु बुङवा पाकुङ थिङ्गुमा पुनानानी छोक्नानानी ननै बाबा। याचाम सामातुङदाङका बेचोबी होङलोङली आनिन छुकमाचा पुनानानी छोक्नानानी ननै बाबा। आइकेङका झारा राजमा दोरिङका कुकमा दोरिङका ने बाबा। आइना आइकेङका अन्ना दोरिङका अन्ना पुनिन सह दोरिङका सह पुनिन छेन्बी दोरिङका छेन्बी पुनिन बद्दे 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 हुङमा लेटमा दोरिङका हुङमा लेटमा पुनिन साका दोरिङका साका पुनिन मिली दोरिङका मिली पुनिन ननै बाबा। मेतुको हेतुको पुना चिनानी छोक्ना चिनानी तुचोङ तुतुङ अब सेङसेङ चिन्ने बोक्दिन चिन्ने पुन्गा अनै बाबा। आइको अब ओडाङा माङला बुवा मिला बुवा अनै बाबा से।
सर, हजुरलाई धेरै धेरै धन्यवाद। जुन हजुर सिक्किमबाट आएर एउटा यो सानो डकुमेन्ट्री भिडियो है देखाउनुभयो गुरु हजुरको जन्म ठाउँ गाउँमा पुगेर। यहाँबाट हामीले धेरै जानकारी लिने एउटा अवसर पनि मिल्यो जस्तो लागेर आउँछ, जहाँ चाहिँ गुरु हजुरको जेठा दाजुबाट यो हैन तीन चुलाको विषयमा केही कुराहरू है उहाँले अवगत पनि गराउनुभयो। यसैमा चाहिँ हजुरले सर्वधर्म पूजाको पनि कुराहरू गर्दै हुनुहुन्थ्यो, त्यहाँ इयानसिनको कुराहरू है। यो भिडियो पनि हजुरसँग छ पक्कै है। यो भिडियो चाहिँ आज हाम्रो समयको पाबन्दीलाई ख्यालमा राख्दै हैन यो हामीले आज प्रस्तुत गर्न सकेनौँ। पक्कै पनि हामी अरू एपिसोडमा यसलाई जोडेर लाने नै छौँ भन्ने लागेको छ। अनि सरलाई पनि धेरै धेरै धन्यवाद है। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै धन्यवाद जो हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर रहिदिनुभयो। आगामी आउने दिनहरूमा पनि हामी यसरी नै अरू अरू नयाँ नयाँ एपिसोडमा हजुरसँग भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तोता मिरेश बिदा हुन चाहन्छु। धन्यवाद। जय प्रेम।